पछिल्लो समयमा थापाथली बस्तीमा डोजर गएको छ होइन, र त्यहाँ मुठभेड पनि भयो है। यो थापाथलीमा भएको यो जुन घटना छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र साथसाथै त्यसमा जुन हाम्रो एसपी सर हुनुहुन्छ, महानगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँको चाहिँ जुन प्रमुख भन्दा चाहिँ जो प्रहरी भनौँ न को प्रमुख हुनुहुन्छ, उहाँको टाउकोसम्म फुटेको अवस्था छ र केही 40 जना जति घाइते भएको भन्ने कुराले सामाजिक सञ्जालमा चाहिँ छताछुल्ल पनि भयो होइन। यसलाई कसरी हेरिराख्नु भएको छ, कसरी निहालिराख्नु भएको छ?
पहिलो कुरा त म हाम्रो एसपी प्रमुख महानगरपालिकाको प्रमुख एसपी सरलाई म सल्युट गर्न चाहन्छु। उहाँको साहस, उहाँको दम, उहाँको अझै पनि आफ्नो काठमाडौँभित्रको नगरपालिकालाई अझै पनि म गर्छु भन्ने देख्दा मलाई उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँ खुसी छु। र दोस्रो कुरा के छ भने तपाईँले भने जस्तै सुकुम्बासी भन्दा पनि हुकुमबासी बेसी छन् र सुकुम्बासी छैन भन्दिनँ म। सुकुम्बासी 100मा 10% सुकुम्बासी होलान् र 5% होलान्। अब सबै यो कसरी लाग्छ भने त्यहाँ प्रायः जसो तपाईँ कस्तो छ भने बाहिरबाट आउने बस्ने मान्छेले कमै मात्र बस्ने ठाउँ पाउँछ, यहाँकाले नै हुकुम गर्ने हुन्।
10% मात्रै भन्नुभयो नि, कसरी यो चाहिँ तपाईँले
जो मान्छे अगाडि छ, जो मान्छेको पहुँच छ, जो मान्छेको पावर छ, जो मान्छेको माथि लेभल छ, जसले कवच गर्न सक्ने, जसले मुठीमा हाल्न सक्ने, दबाउन सक्ने हो, त्यो बस्ने हो। अनि जब एउटा बिचरो बाहिरबाट आएको व्यक्ति एउटा घर जग्गै नभएको मान्छे आएर सुकुम्बासी बस्नु त गाह्रो छ नि, उसलाई त यता पनि चेपिहाल्छ, उता लखटिहाल्छन् नि। तैपनि दुई चारजनामा 25 के 5% 10% बाँकी होलान्, हुनसक्छ नै कोही त्यस्तो भन्ने मेरो सायद त्यो विचार हो मेरो। मैले वास्तविक केलाएर त देखेको छैन, हेरेको छैन, तैपनि मेरो विचारमा त्यस्तो छ। नेपालको परिवेशले त्यो बनाउँछ कि नेपालको परिवेशमा जसले चेप्न सक्यो त्यसले चेप्ने हो। त्यो चेप्ने भएको कारणले त्यस्तो घर जग्गै नभएको निमुखा मान्छे, पीडित मान्छे आएर बस्न गाह्रो छ, दायाँ बायाँ चेपेर लखटिहाल्छन् त्यसलाई त। तैपनि कोही बचेको होला 5%।
ज्यान मार्ने धम्कीसम्म आएको छ नि त, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ ज्यान मार्ने धम्कीमा यस्तो छ, तपाईँ कस्तो छ भने म देश र देशको बारेमा म पहिला देशभित्रको आम सुरक्षाकर्मी बारेमा कुरा गर्छु। र त्यहाँ त एउटा कुरा, पहिलो कुरा के थियो भने नगरपालिका एउटा सानो म कमजोरी के देख्छु भने नगरपालिकाले हामी नै सकिहाल्छौँ, नगरपालिकाको एउटा पहुँच सानो छ नि त, नगर प्रहरीको पहुँच सानो छ नि त, थोरै छ नि त, त्यो भएर हामी नै सकिहाल्छौँ भने जहाँ थोरै भएको उहाँले भुल गर्नुभयो कि र कहीँ कतै सहकार्य नेपाल सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आम आर्मी पुलिस फोर्स होइन लगायतलाई सहकार्य गरेर गएको भए सजिलो हुन्थ्यो कि त्यो त्यति उहाँहरूले होस नगरेको हुनाले अलिकति घाइते हुने, चोटपटक हुनलाई गएको हो कि जस्तो लाग्छ मलाई। के हो है उहाँहरूले जान्नुहोस् यो कुरा। मेरो विचार चाहिँ मैले आफ्नो विचार राख्न पाएँ। दोस्रो कुरा के छ भने जुन काठमाडौँभित्र काठमाडौँ महानगरभित्र पालिकामा जुन सुकुम्बासीहरू छन्, जुन हाम्रो जुन हामीलाई यो बाटोघाटो हरेक कुरा साँग्रो छ, त्यो साँग्रो ठाउँमा मान्छेहरू यसरी बसेका थिए कि, यसरी मिचेका थिए कि जबकि एउटा बाइक तपाईँको 3 किलोमिटरबाट बाइक निकालेर 3 किलोमिटर अफिस जानलाई पनि तपाईँको 3 घन्टा लाग्ने अवस्था थियो क्या। अहिले जब अलिकति हाम्रो बालेन शाहले जितिसकेपछि उहाँले जिते अलिकति सहज भएको छ। जस्तै यी कुरा गरौँ, चाबेल चोकको कुरा गरौँ, बानेश्वर चोकको कुरा गरौँ, ठमेलभित्र हाम्रो असनभित्रको कुरा गरौँ होइन। अब यो जुन सुकुम्बासीलाई हटाउँदा ठुलो कुरा भयो, अर्को साधारण कुरा हटाउँदै जाँदाखेरि ती कुराहरू चोक चोक बाटा बाटामा बस्ने व्यवसायहरूलाई हटाउँदै जानुभयो, अलिकति खुल्लो र मुक्त त भयो नि, सजिलो भने। जुन बाटामा जहाँ पाए त्यो पार्किङ गरिदिन्थे, तिनलाई आज कडाभन्दा कडा एउटा नियम ल्याएर।
तर बालेन शाहको विरुद्धमा केही व्यापारीहरूले हिजो अस्ति भर्खरै पनि आन्दोलन पनि गर्नुभयो नि त, यही पार्किङकै विषयलाई लिएर र व्यापार व्यवस्थापनको विषयलाई लिएर।
यस्तो छ देशभित्र, हाम्रो देशभित्र के छ भने, नेपालभित्र के छ भने जसले जे बोल्दा पनि हुने, जसले जे गर्दा पनि हुने छ क्या। पहिलो कुरा आफैले गल्ती गर्ने, आफैले व्यवसाय गर्ने, व्यवसाय जुन बाटोमा सार्वजनिक जग्गामा व्यवसाय नगरी खाना पुग्दैन भने घरमा गाउँमा होला नि जग्गा जमिन, त्यहाँ गएर जोत्ने, त्यहाँ गएर जोतेर खाने, आफ्नो उपाजेर खाने। गाउँमा अहिले पाखा जग्गा छ नि जति हजुरको गाउँमा बसेका हाम्रो हिजो त्यही ठाउँ नभएकोलाई मैले भन्दैछु त, त्यो सुकुम्बासी कुरा गर्छु, सुकुम्बासी पछि जोडिँदैछु मैले।
तर उहाँहरूको जग्गा नभएको नि त हुनसक्छ नि होइन र?
जुन आम बाहिरको मान्छेहरूलाई ती नहुन त सुकुम्बासी परिसके, जुन अहिले बाटाघाटामा चोकचोकमा जुन बजार थापेर बस्ने, पसल थापेर बस्ने,
तिनै सुकुम्बासीकै भनौँ न, सुकुम्बासीमा बस्ने कतिपय व्यक्तिहरूले देखेको पनि छ होइन।
ती कति होला नि कति तिनलाई आउँछ।
जस्तो भन्नु पर्दाखेरि शर्मिला तामाङ जो हुनुहुन्छ, केही समय अगाडि सामाजिक सञ्जालमा त्यो एउटा ठेलावाली भनेर अहिले चिनिनुहुन्छ होइन, उहाँको रुवाबासी मेरो स्टिल हाल्नु थियो हातमा, समथिङ के के थियो होइन, र उहाँलाई धेरै सहयोग पनि गर्नुभएको थियो सहयोगदाताहरूले, सहकारी भनौँ न सहयोग गर्ने मन भएका व्यक्तिहरूले। अब उहाँहरूले नै रोक मतलब बाटोमा फुटपाथमा व्यापार गर्नुहुन्थ्यो भन्ने कुरा पनि छ नि।
यस्तो छ कुरा, तपाईँले सही उठान गर्नुभयो। यो कुरालाई कस्तो हो भने उहाँले गर्नुहुन्थ्यो, उहाँलाई के भन्न चाहन्छ, अशक्त हुनुहुन्थ्यो, अशक्त भएपछि उहाँले सरकारको दायरा जस्तै अहिले हाम्रो नगरपालिकामा, अहिले नगरपालिकामा हाम्रो नगर प्रमुखले भन्दै हुनुहुन्छ त, उहाँले जुन सुकुम्बासी, वास्तविक सुकुम्बासी केही नभएको व्यक्तिहरू आउनुहोस्, म तपाईँहरूलाई सम्बन्धित पाइपर्ने ठाउँमा तपाईँहरूलाई म बस्ने बास खाने गाँसको व्यवस्था गरिदिन्छु, म दिन्छु भनिराख्नु भएको छ त। ती सुकुम्बासीहरूलाई के भन्छु भने ती केही पनि नभएका सुकुम्बासीहरू किन चुप्प लागेर हुकुमबासीहरू जुन उफ्रिने काठमाडौँ दुईवटा तिनवटा घर भएका व्यक्तिहरू त्यहाँ सुकुम्बासीहरू बस्ने ती व्यक्तिहरू अगाडि लिडर भएर आन्दोलन गर्ने, बोल्ने होइन, जुन तिनी वास्तविक सुकुम्बासीको थाहा छैन भड्काउने र आन्दोलन तीको पछि किन लाग्ने?
हजुर,
ती व्यक्तिहरू वास्तविक पीडित व्यक्तिहरू सुकुम्बासी जो हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू छिटोभन्दा छिटो आफ्नो तीन पुस्ते नागरिकताले बाबुबाजे उलेर तपाईँहरू वास्तविक नगर प्रमुखका एउटा मापदण्ड होला, त्यहाँ गएर तपाईँहरू पेस्नुहोस्, म यस्तो वास्तविक सुकुम्बासी हुँ, हेर्नुहोस् मेरो अवस्था भनेर। त आम जति सुकुम्बासी हुनुहुन्छ, जहाँ घर जग्गाविहीन एउटा खाना लाउन बस्नको ठाउँ नभएको व्यक्तिहरू हुनुहुन्छ, त्यो व्यक्तिहरू त्यहाँ जानुभयो भने जुन हुकुमबासी छन्, जुन नेपालमा विद्रोह हुँदैछ, जुन अहिले सुकुम्बासी विद्रोह गरिरहेछन्, पेट्रोल बम गराउने यिनी विद्रोही हुन्, तिनलाई फेरि विद्रोहीमा परिणत गर्न मिल्छ है। मेरो भनाइ त्यही हो। जब आफ्नो देशभित्र हात हतियार उठाउँछ भने विद्रोही हो के, त्यो नागरिक होइन, नागरिक हो, नागरिक विद्रोही हो, त्यो देशभित्रको विद्रोही आतङ्ककारी हो। त्यो पेट्रोल बम बनाएर सुरक्षा फौजमाथि प्रहार गरिसकेपछि त्यो के नागरिक हो त? त्यो सुकुम्बासी हो त? होइन नि, त्यो विद्रोही हो, देशको आतङ्ककारी हो, आफ्नै देशभित्र नागरिक आतङ्ककारी, नागरिक आतङ्ककारी विद्रोही हो त्यो।
के हो त खास?
उहाँहरूलाई त्यो भन्न चाहन्छु होइन, उहाँहरूले त्यो गर्नै मिल्दैन, त्यो गर्नै मिल्दैन।
तर त्यति साह्रो नभन्दा हुन्थ्यो कि
आम देशको नागरिक भएर सुरक्षाकर्मीले देशले गरेको एउटा नगरले गरेको एउटा सरकारी काममा त्यो गर्नै मिल्दैन। यदि वास्तविक उहाँहरू पीडित हुनुहुन्छ भने, वास्तविक सुकुम्बासी हो भने उहाँहरूले आफ्नो तीन पुस्ते लिएर नगर प्रमुखले जुन छानबिन गर्दा उहाँले दायरा मापदण्ड गराएर जुन छानबिन गर्दा टाइम लाग्ला, जुन सुकुम्बासी वास्तविक सुकुम्बासी चेपेलान्, मर्लान्, खान नपाउलान्, भोकै होलान्, त्यो कारणले वास्तविक खाना पाउनलाई वास्तविक आफ्नो आफ्नो पाइ पर्ने ठाउँमा घर जग्गा आफ्नो घाँस बाँस कपासको व्यवस्था पाउनको लागि वास्तविक सुकुम्बासीले के गर्नु पर्यो भने तपाईँहरूले आफ्नो नागरिकता तीन पुस्ते लिएर छिटोभन्दा छिटो नगर प्रमुख कहाँ जानुहोस्, त्यहाँ एउटा दायरा होला, कसलाई भेट्नुपर्ने भेट्नुहोस्। र अर्को के भन्छ, नगर प्रमुखलाई के भन्न चाहन्छु भने उहाँ बालेन शाहजीलाई पनि उहाँले के गर्नु पर्यो भने आफूले मात्रै छानबिन गर्नुभन्दा पनि एउटा वास्तविक सुकुम्बासी को हुन त
भूमि सुधारले अहिले चेकिङ गरिरहेछ त, भूमि सुधारले काम गरिरहेछ त भन्ने कुरो छ त।
चेकिङ त गरिरहेको छ, त्यो टाइम लाग्ला, टाइम लाग्ला। जुन व्यक्ति वास्तविक सुकुम्बासी तुरुन्तै आउन बित्तिकै त उहाँको दायरामा आउन बित्तिकै सजिलो भयो नि, उहाँलाई छिटो भयो नि। उहाँले बरु त्यो जुन व्यवस्था छ नि त्यो व्यवस्था मापन गरिदिनुहोस्, मिलाइदिनुहोस् र ती व्यक्तिहरू जुन वास्तविक सुकुम्बासी पीडित खाना नपाउने, लाउन नपाउने, घर जग्गा विहीन व्यक्तिहरू छन्, तिन व्यक्तिहरूलाई छिटोभन्दा छिटो आउने र छिटो हुने व्यवस्थामा तपाईँहरूले एउटा मापदण्ड मिलाइदिनुहोस्, उहाँहरूलाई ल्याएर त्यो पेस्ने सम्पर्क कार्यालय एउटा बनाइदिनुहोस्, सम्पर्क गर्न दिनुहोस् उहाँहरूलाई। र अनि जुन जुन व्यक्ति आउनुहुन्छ उहाँहरूको छानबिन गर्नुहोस्, अनि बल्ल भूमिस्तर गएर छानबिन गर्नुहोस्, उहाँहरूको वास्तविक रहन्छ भने उहाँहरूलाई नेपाल सरकारले, महानगरले कहाँ कसरी पाइपर्छ, कसलाई कहाँ कसरी हुन्छ, कहाँ एउटा नेपालभित्रका नागरिकलाई, नेपाली नागरिकलाई एउटा सरकारको देशको कर्तव्य हो, महानगरको कर्तव्य हो, राष्ट्रको कर्तव्य हो। उहाँहरूलाई भोकै मार्न हुन्न, सुत्न नदिएर जाडो चिसोमा मार्न हुँदैन, खानपिन खानपान खाने बस्नेको व्यवस्था गरिदिनुपर्छ। त्यो व्यवस्था गर्ने व्यवस्था मिलाइदिनुहोस्। र म के भन्न चाहन्छु भने जति पीडित हुनुहुन्छ, जति सुकुम्बासी हुनुहुन्छ, तपाईँहरू जुन हुकुमबासीहरू जुनले आन्दोलन गरिराख्नु भएको छ, जुनले पेट्रोल बम बनाइराख्नु, जुनले हतियार उठाइराख्नु भएको छ, धरिलो खुकुरी उठाइराख्नु भएको छ, उहाँहरूको पछि नलाग्नुहोस्। तपाईँहरू वास्तविक सुकुम्बासी हुनुहुन्छ भने पछि नलाग्नुहोस्। सरकारले, राष्ट्रले चाह्यो भने एउटा 500-700 जना व्यक्ति उठेर केही पनि हुँदैन। राष्ट्रले त्यहाँ तपाईँहरूलाई किन धकेल्न नसकेको, किन ठेल्न नसकेको भन्दा तपाईँहरू पनि आम नागरिक हो, देशको नेपाली नागरिक हो, जुन राष्ट्र सुरक्षाकर्मी नागरिक हुन्, यतापट्टि असर पर्दा राष्ट्र सुरक्षाकर्मीलाई असर पर्दा पनि हामी नागरिक नै हौँ र तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि तपाईँहरू नागरिक नै हो। तपाईँहरू पनि मरे पनि हामी नेपाली नागरिक नै मर्ने हो। यता हाम्रा सुरक्षाकर्मी, हाम्रा देश भक्ष रक्षक पनि मरेपछि उहाँहरू पनि नागरिकै हो। यो गर्नुभन्दा म के भन्न चाहन्छु भने तपाईँहरूले के गर्नुहोस् भने वास्तविक हुकुमबासी जुन काठमाडौँ दुई तिनवटा घर छ, मरेर मरेर के लानु छ र तपाईँहरूले दुई तिनवटा घर भाडामा लाउनु भएको छ, छोराछोरी विदेश छन्, अमेरिका जापान छन्, कोरिया छन्, तपाईँको छोराले गएर दिनको रातमा 5 लाख रुपियाँ ठमेलको क्लबमा खर्च गर्छ भने ती व्यक्तिहरूले किन आन्दोलन गरिराख्नु भएको छ, किन उफ्रिराख्नु भएको छ? तपाईँहरूकै घर तिनवटा काठमाडौँ छ भने त्यो जुन बाटो घाटो जुन सार्वजनिक जग्गाहरूलाई खाली गर्ने तपाईँहरूलाई सुविधा हो। हामी त काठमाडौँ भाडामा बस्ने व्यक्ति हो, हाम्रा घर त पश्चिम छन्, पूर्व छन्, हामी त यहाँ केही कर्मथलो बनाएर बसेको छौँ। हाम्रो कर्मथलो बनाएर त जन्मथलो त अन्त छ नि। हामी कर्मथलो बनाए हामीलाई केही फाइदा होइन, हामी समटाइम बस्ने व्यक्ति काम गर्दा हामीलाई फाइदा हो। वास्तविक तपाईँ दुईवटा तिनवटा घर भएका व्यक्तिहरूलाई फाइदा हो। यो नेपाल खुल्ला हुनु, देश के काठमाडौँ नगर खुल्ला हुनु र सजिलो हुनु तपाईँहरूलाई फाइदा हो। अनि तपाईँ दुईवटा तिनवटा घर भएका व्यक्तिहरू, छोराछोरी अमेरिका जापान भएका व्यक्तिहरू, तपाईँको छोराले ठमेलमा गएर रातको 5 लाख रुपियाँ उडाउँछ, ती व्यक्तिहरू तपाईँहरू किन
5 लाख उडाउँछ
उडाउँछ नि सर? किन काठमाडौँ बाबुले एकछिन, मजाले बाबुले अहिले पनि हेर्नुहोस्, भक्तपुरमा नेवार समुदायमा हेर्नुहोस्, बाबुले अहिले पनि खर्पन बोक्छन् हो।
होइन, कमाइ त्यत्रो 5 लाख भनेको त धेरै पो हो त।
अहिले पनि बाबुले उहाँबाट बिहान 4 बजे गाडी ल्याएर रत्नपारा गाडी आउँछ, गाडीले झार्छन्, त्यो खर्पन बेच्दै बेच्दै भक्तपुर पुग्छन् बाबुले हो। अनि तिनीहरूका घर भनेका कौशालटारमा घर छन्, बानेश्वरमा घर छन्, त्यो व्यक्तिको जुन खर्पन बोक्ने बेच्ने त छोरोले करोडौँ गाडी चढ्छ, ठमेलबाट 5 लाख उडाउँछ। ती व्यक्तिहरू देखेका छु हो।
त्यो त सुकुम्बासी भएन नि त सर।
ती व्यक्तिहरू सुकुम्बासीमा हुनुहुन्छ भने ती व्यक्तिहरू सुकुम्बासी भएन र सुकुम्बासी लजिक मैले बुझेको छु, ती व्यक्तिहरू छन्।
होइन, त्यो लजिक कसरी जोड्नु भयो तपाईँले? होइन, ती व्यक्ति कसरी छन् त? ती भनेका किसान हुन्,
ती व्यक्ति मैले बुझेँ अस्ति मात्रै किसान होइन, अस्ति ती व्यक्ति बाबु किसान हो त काठमाडौँमा किसान गर्ने ठाउँ कहाँनिर छ भन्नु त अहिले?
भक्तपुरमा त छन् अझै पनि।
कहाँनिर छ? कहाँनिर भक्तपुरमा थोरै तपाईँको थोरै 2 आना 2 आना 4 आना 2 रोपनी जग्गा भएर हुन्छ, 2 रोपनी जग्गामा 10 आना बाँडेर 4 आना जग्गामा खेती गरेर हुन्छ, त्यो बाबुले गर्छ त।
ल अहिले तपाईँले देख्नु भएको छैन, दुवाकोटदेखि माथि जानु सबै।
त्यही जग्गामा अरबपति छन् उनीहरू आज हो। तिनीहरूलाई त्यत्रो जग्गा जमिन आफ्नो हुँदा हुँदै 10औँ रोपनी 5औँ रोपनी जग्गा हुँदा हुँदै काठमाडौँमा बस्दा बस्दै 10वटा 5वटा घर हुँदा हुँदै ती व्यक्तिहरू सुकुम्बासीमा बनाएर एउटा घर बनाएर भाडामा खाएर यो सुकुम्बासी जग्गाहरू हर्प्नुपर्छ भन्ने किन लाग्छ? ती व्यक्तिहरूलाई के भन्छ, नलाग्नुहोस्, बरु वास्तविक सुकुम्बासीलाई उठाएर तपाईँहरूले पनि घाँसबास कपासको व्यवस्था गरिदिन लाग्नुहोस् र काठमाडौँ महानगरलाई सफा गर्नुहोस् र खुल्ला गराउनुहोस्, त्यो भन्न चाहन्छु। तपाईँहरूलाई भलो त्यो छ।
बालेन्द्र शाहज्यूले जुन मेयर साहबले जितिसकेपछि के लाग्छ तपाईँलाई अहिले पछिल्लो समय बाटोमा हिँड्दाखेरि होइन कस्तो लाग्छ तपाईँलाई, तपाईँको अनुभव के छ?
यसमा चाहिँ यस्तो लाग्छ, यस्तो अनुभव एकदमै खुसी छु म अहिले। जुन म जोरपाटीबाट तपाईँको अनामनगर पुग्दाखेरि जुन मलाई आधा घन्टा लाग्न सक्ने अवस्था थियो, 1 घन्टा लाग्ने अवस्था जाम भयो भने अहिले म 10 देखि 15 मिनट पुग्छु, अलिक खुल्ला हुन्छ। अझै पनि मित्रपार थोरै जाम हुन्छ, अझै त्यहाँ त बाटोले गर्दा नै जाम भएको हो त्यो व्यक्ति। त्यो त्यस्तै हरेक ठाउँमा पुग्दाखेरि खुल्ला देख्छु। हिजो बाटा बाटामा तपाईँको हिँड्ने जुन व्यक्ति पैदल हिँडिरहेको व्यक्ति हिँड्ने ठाउँ हुँदैन थियो, अनि हल्का उसकै कपडामा उसकै सामान ठेस लाग्यो भने उल्टै झगडा गर्थ्यो त्यो पैदल हिँड्ने पैदल यात्रुसित तिनी व्यक्तिहरूले। ती कुरा भएको छैन, आज खुल्ला छ, जसरी खुल्ला तरिकाले हिँड्न पाइन्छ, खुल्ला तरिकाले बस्न पाइन्छ, पैदल हिँड्दा पनि स्वच्छ रूपले हिँड्न पाइन्छ हो। ती एकदम राम्रो काम गर्नुभएको छ उहाँले। जुन यो काम गर्नुभयो उहाँलाई सलोट छ, एकदम यहाँको यो काममा सपोर्ट छु, उहाँलाई म सपोर्ट गर्न चाहन्छु र उहाँले अझै पनि योभन्दा राम्रो गर्नुपर्छ, राम्रो गर्छ। उहाँले जति काम राम्रो गर्नुहुन्छ, जति काम उहाँले गरेका काठमाडौँ नगरभित्र देशभित्र उहाँले बोलेका आवाजहरू, उहाँले उठाएका कदमहरू, उहाँले चालेका जुन कदमहरू, जुन उहाँले गरेका कामहरू अगाडि बढेर राम्रो हुन्छन्, ती कामलाई म पनि सपोर्ट छु, आम मिडियाकर्मी पनि सपोर्ट छन् र आम जुन हाकार पनि सपोर्ट छौँ र आम नागरिक पनि सपोर्ट छन्। उहाँले गरेका कामलाई सपोर्ट हुन्छ। यदि उहाँले कुनै दिन पछि गलत काम गर्नुभयो भने पक्कै पनि उहाँले गाली गलोच पाउनुहुन्छ र उहाँले अनसपोर्ट चाहिँ पक्कै हुन्छ।
अब तपाईँको म एउटा राय के सुन्न चाहन्छु भने बालेन्द्र शाहज्यूले चाहिँ अब तपाईँको विचारमा अब चाहिँ के काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ अबको चरणमा?
अब उहाँले जुन सुकुम्बासी गर्नु त्यो गरिसके, अब अझै काठमाडौँ बाटोघाटो छ नि, बाटोघाटो मिचेर कति घरहरू बनेका छन् त होइन? जुन उहाँले गर्ने अलिक त्यो त गरिराख्नु भयो अझै पनि, जस्तै हाई त्यो गरेर काठमाडौँभित्र गरिराख्नु भएको छ उहाँले।
त्यो त गरिराख्नु भएको छ, होइन त्यो त गरिराख्नु भएको छ, अरू अरू काम चाहिँ
जस्तै अहिले तपाईँको एउटा रोड भनौँ, यहाँदेखि तपाईँको जस्तै मानव साँगुरो रोडहरू है, जस्तै चाबेलदेखि गौशाला होइन लगायत यस्तै रोडहरूभित्र जुन गल्ली गल्ली छन् नि, ती ठाउँमा पनि उहाँले खोजिदिएर ती ठाउँ उहाँले त्यो ठाउँलाई खोजिदिएर त्यो ठाउँलाई उहाँले अझै पनि त्यो ठाउँलाई राम्रो बनाइदिएपछि, त्यो ठाउँलाई खुल्ला बनाइदिएपछि, बाटो अलिकति मुक्त साक्लो बनाइदिएपछि काम गरिराख्नु भएको छ उहाँले, नगरे होइन, टस बनाएको अगाडि चापेकोलाई गर्नुभएको छ। आज जुन मुख्य मुख्य बाटोहरू छन् नि, जहाँ जहाँ साँग्रा साँग्रा साँग्रो साँग्रो ठाउँहरूमा त्यहाँ कुनै के कस्तो त्यहाँ पनि आज छानबिन गर्दै हुनु होला उहाँले, मैले अगाडि बोल्नुभन्दा उहाँले गरिराख्नु भयो होला, अझै गर्नुपर्छ। र उहाँले गर्ने कुरामा यसो राजनीतिको रूपमा राजनीति होइन र मैले भित्र विश्लेषण, मैले भित्र गएर कसैको बायोडाटा माल के अरे ऊ भने पल्टाएर हेरेको छैन र को व्यक्ति कहाँ हुनुहुन्छ उहाँलाई थाहा होला, एउटा आफै इन्जिनियर हुनुहुन्छ, आफै नगर प्रमुख हुनुहुन्छ, उहाँलाई थाहा छ होला, उहाँले खोज्दै हुनुहुन्छ होला। अझै यस्तै राम्रा कामहरू, यस्तै खुल्ला मुक्त काठमाडौँ नगरलाई सफा र खुल्ला गर्ने कोसिस गर्नुहोस् भन्न चाहन्छु उहाँलाई, त्यति नै।
जस्तो अहिले पछिल्लो समयमा सुकुम्बासीमा जुन झडप भयो नि, त्यतिखेर कतिपयले सामान पनि निकालेर बाहिर राखेको अवस्थामा पनि देखियो होइन, सामाजिक सञ्जालमा उहाँहरूको यतिखेर चर्को आलोचना पनि भइरहेको छ होइन। यो आलोचनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
त्यसलाई आलोचना भन्दिनँ म, आलोचना गर्न मिल्ने ठाउँै छैन। त्यो आलोचना गर्ने व्यक्ति नै त्यो मूर्ख हो।
जुन दर्शकले कमेन्ट मार्फत आफ्नो आलोचना भन्न आए, जस उहाँहरूले
त्यो पनि देशको लागि केही नगरी देशको लागि कहीँ चेपेर कहीँ जसले आलोचना त्यसले चेपेर कहीँ खाएको होला हो, उसको जीविका नचल्ने होला, अनि काम गर्न गाह्रो मान्ने होला। मैले भन्छु कि जसको वास्तविक सुकुम्बासी हुनुहुन्छ महानगर प्रमुख कहाँ जानुहोस् तपाईँहरू आफ्नो 3 पुस्ता निकालेर, र महानगर प्रमुखले पनि के गरिदिनु भने उहाँहरूलाई आउने र एउटा दर्ता गर्ने, एउटा फाइल दर्ता गर्ने एउटा मापदण्ड बनाइदिनुहोस्, तयार गरिदिनुहोस् र वास्तविक सुकुम्बासी जानुहोस् तपाईँहरू। जुन वास्तविक सुकुम्बासी हुनुहुन्न नि, जुन बोल्दै हुनुहुन्छ, आलोचना गर्थे व्यक्तिहरूको पक्कै पनि गाउँ गाउँमा कतिका त काठमाडौँमा दुई चार घर होला, कतिको छैन भने गाउँ गाउँमा जग्गा जमिन होला। म हेर्छु गाउँ गाउँमा सबै, मेरो पनि जग्गा जमिन त्यसै बाँझै छ, म त्यसको विरुद्धमा त्यसको म गर्छु भनेको छैन, म जे गरेको छु असर नगरेर गरिरहेको छु नि, खाइरहेको छु नि, म सक्दासम्म बस्छु, नसके पछि जानुपर्छ, आफ्नो गाउँमा हलचल गर्ने हो। जब त्यो अरू काम गरेर खान सकिन्न, देश काठमाडौँ नगरभित्रको अर्काको सरकारी जग्गा जमिन मिचेर
भनेपछि दिनेश डाँगीले पनि फिल्म लाइनबाट खासै कमाएको छैन भनेर बुझिन्छ हो?
छैन, मैले किन कमाएको छैन, मैले आफू चलेको मात्रै छु, बेचेको मात्रै छु। म कसैसित पनि नचाहिने काम गर्न सक्दिनँ, कसैसित झुक्न पनि सक्दिनँ, कसैसित चुक्न पनि सक्दिनँ, नचाहिने कुरामा कसैलाई म दिन पनि सक्दिनँ। भए हुन्छ, नभए आफ्नै ठाउँमा अडेको। त्यस्तै म के भन्न चाहन्छु, जुन व्यक्तिहरूले गलत काम गरेर खाने अनि अरू दुःख गर्न नसक्ने व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई के भन्न चाहन्छन्, तपाईँहरू गाउँमा पक्कै पनि जग्गा जमिन बाँझो होला, त्यहाँ जानुहोस्। काठमाडौँमा नहुने त मैले भन्दैछु त, सुकुम्बासी हुनुहुन्छ, वास्तविक जुन महानगर प्रमुखले पनि त्यो दायरा बनाइदिनु पऱ्यो, उहाँ पेश गरेरलाई बोल्ने अवस्थालाई बनाइदिनु पऱ्यो।
नहुनेले चाहिँ के गर्ने?
र नहुने सुकुम्बासी वास्तविक जाने तीन पुस्ते निकालेर म मेरो छैन है, म केही छैन, त्यो पनि यसरी गरेर खाएको है, मलाई केही व्यवस्था गरिदिनु पऱ्यो, मेरो पाइप पर्ने ठाउँमा, मलाई आवश्यक पर्ने ठाउँमा मलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनु पऱ्यो भनेर ती व्यक्तिहरू त्यहाँ जानु पऱ्यो र उहाँले पनि तिनलाई स्वीकार दिनु पऱ्यो र अनि छानबिन गरेर उहाँहरूलाई त्यो व्यवस्था गरिदिनु पऱ्यो भन्न चाहन्छु म।
सुकुम्बासीमा ठुल्ठुला घरहरू छन् भन्ने बजारमा हल्ला छ अहिले यतिखेर होइन, विभिन्न सामाजिक सञ्जालमा हामीले हेर्न सक्छौँ भिडियोहरू होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
म के भन्न चाहन्छु भने यो व्यक्ति अस्ति मैले मात्रै जुन त्यो आलोचना चर्क्यो आन्दोलन भयो, अनि त्यो आन्दोलनमा जुन लिड गर्ने दुईजना व्यक्ति हुनुहुन्थ्यो, म एउटा चिया पसलमा बसेर अनामको चिया पसल चिया खाएर हेरिरहेको थिएँ। त्यो व्यक्ति मलाई चिन्न, त्यो व्यक्तिको नाम पनि थाहा छैन। त्यो चिया पसलको दिदीले मलाई के भन्नु भने यो दाईको घर पछाडि यहीँ पछाडि दुईवटा घर छ, अर्को माथि घट्टेकुलो चोकमा घर छ, उयो दाइ यहीँको हो, यसरी यो मान्छे कराइरहेछ भन्नुभयो कि। अब त्यो अनामनगर चोकमा दुईवटा घर, घट्टेकुलो अर्को माथि दुईवटा अर्को घर भएको व्यक्ति, अन्त दुईवटा ठाउँमा जग्गा जमिन पक्कै छ होला। अनि त्यो व्यक्ति गएर
तर उहाँहरूले त गरिब निमुखाको लागि सहयोग गरेको पनि त हुनसक्छ नि।
होइन, उहाँले आफ्नो लागि लड्नु, उहाँको सहयोग गरेको पनि उहाँको त्यहाँ सुकुम्बासीमा केही छ कि छैन त्यो हेरौँ न हामी। सुकुम्बासीमै छ उहाँको, सुकुम्बासीमा उहाँ घर होला। त्यो कुरा उहाँले त्यो गरिब
तर थापाथलीका
निमुखालाई सपोर्ट मैले पनि गर्ने हो। जुन वास्तविक सुकुम्बासीलाई घाँस बाँस कपासको व्यवस्था नभएलाई सपोर्ट मैले पनि गर्ने हो। आम हेरेका दर्शकहरूले पनि गर्नुहुन्छ। म अहिले दर्शकलाई के भन्न चाहन्छु भने कसैले गर्न सक्नुहुन्छ गर्नुहोस्, यही मिडियाकर्मीहरू दिनुहोस् र यो व्यक्तिलाई सपोर्ट गरिदिनुहोस् भन्नु दिनुहोस्। अहिले पनि भन्न चाहन्छु, गर्छ, जसले पनि गर्छ। र राष्ट्रले नगर्ने, महानगर प्रमुखले नगर्ने गर्छन् ती व्यक्तिले। र गलत कुरालाई उठालेर जुन सार्वजनिक जग्गामा बस्नुपर्छ सुकुम्बासी गरिबलाई सार्वजनिक जग्गामा खाना दिनुपर्छ, बस्न दिनुपर्छ भन्न मिलेन। के अरे राष्ट्रको देशको संविधान विपरीत, कानुन विपरीत कुरा गर्न मिल्यो त्यो व्यक्तिले? मिलेन नि। त्यो व्यक्तिले मिलेन। त्यो व्यक्तिले के पहल गर्न पर्यो भनेपछि जुन वास्तविक सुकुम्बासी को हुनुहुन्छ उहाँहरूलाई महानगर प्रमुख
तर बस्तीकै भनेर सुकुम्बासीकै केही अध्यक्षज्यूहरूले भन्नुभएको छ, यदि त्यस्तो व्यक्ति छ भने हामी अहिले निकालिदिन्छौँ भनेर पनि त भन्नुभएको छ नि त, हामीले सुनेका छौँ, भिडियोहरू हेरेका छौँ
उहाँहरूले भनेर भएन, उहाँहरू अध्यक्ष नै उहाँहरू के छ, उहाँहरू पहिला उहाँहरूको बुझ्नु पऱ्यो क्या, उहाँहरूको छानबिन गर्नु पऱ्यो क्या पहिला।
होइन। उहाँहरूको त राम्रो त्यस्तै छ त, सुकुम्बासीमै घर छ होइन।
होइन, उहाँहरूको छानबिन नगर तपाईँ हामीले भनेर भएन, महानगरले छानबिन गर्दैछ नि त वास्तव। अनि महानगरले छानबिन गरे त्यही अध्यक्षको बलि र हरेक ठाउँ अध्यक्षको पो ना, उसले आफ्नो नाम छोरीको नाम राखेला, श्रीमतीको नाम राखेला, छोराको नाम राखेला, अनि जाने खाने ठाउँ बस्ने ठाउँ भएन, उको बाउ बाजे छोराछोरी कसैको नहुनु पऱ्यो कि हो। अब फेरि अन्त जोड्न मन लाग्छ मलाई, नेपालका राष्ट्रपति र नेपालका प्रधानमन्त्रीहरूले सबै उनको नाउँमा जग्गा जमिन छ र तिनीहरूलाई वास्तविक तिनीहरूलाई खोजी गर्ने भने तिनीहरूको जग्गाको तपाईँको खोजनीति गरेर चियो चर्चा गरेर वास्तविक कुरा पत्ता लगाउने भने त उनीहरूको तपाईँ त देश किन्न सक्ने सम्पत्ति छ नि उनीहरूसित। तर किन उनीहरूले अझै पनि हामीलाई खान पुग्दैन, हामी ऋणमा छौँ किन भन्छन् त देशका प्रमुखहरूले? किन ऋणमा छौँ हामी, यस्तो छ देशलाई किन पुग्दैन? उनले देश किन्न सक्ने क्षमताको उनले लेभल बनाएका छन् भनेपछि त्यो छानबिन गर्नु पऱ्यो। अध्यक्षले भन्ने स्वाभाविक हो, अध्यक्षले वास्तविक कुरा बोलेको छ कि छैन? उहाँले बोलेको वास्तव, अध्यक्षज्यूले बोलेको कुरा वास्तव हो कि होइन? उहाँ पीडित हो कि होइन? उहाँको पहिलो कुरा उहाँकै छानबिन गर्नु पऱ्यो।
अन्तिममा छौँ, अब के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु हाम्रो बालेन शाहजी महानगर प्रमुखलाई अनि महानगर सुरक्षाकर्मी प्रमुख एसपीजीलाई के भन्न चाहन्छु भने तपाईँलाई पहिला एसपीलाई महासलोट छ, तपाईँले जे काम गर्नुभएको छ साहसका पूर्वक गर्नुहोस्, त्यसलाई छिनोफानो लाउनुपर्छ, साइड लाउनुपर्छ र साइड लाउने क्रममा वास्तविक पीडितहरू वास्तविक सुकुम्बासीहरू नमरुन् र महानगर प्रमुखलाई त्यही भन्न चाहन्छु, वास्तविक सुकुम्बासी नमरुन् र वास्तविक सुकुम्बासी म हो है भन्ने आउने मान्छेलाई र उसको छानबिन गरेर तपाईँहरूले उसको उचित ठाउँमा घाँस बाँस कपासको व्यवस्था गरिदिनु होला र सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु। हवस् हवस्, धन्यवाद, thank you.
हस्, धन्यवाद छ यहाँलाई।